अब यो ओछ्याउँदै उठाउँदै हिँड्दै एकदम। ल सबैजना साथीभाइहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ गुड आफ्टरनुन होइन, किनभने 12:30 भइसकेको छ। आज चाहिँ भनेको हामी निस्किँदैछौँ गोदावरीको लागि। हामी गोदावरी भिजिट गर्न जाँदैछौँ। को को भन्दा त अब गाउँबाट साथी आएको छ दिपेश, अनि दिपेश भयो, म, अब हामी तिनजना चारजना अब को को छ होइन, उठाउँदै उठाउँदै जानुपर्ने हुन्छ। तिनजना चारजना कति हुन्छ हेर्दै जाउँ। अनि म भने अहिले रुमबाट निस्किसकेको छु। अनि केटाहरू पनि रिसाइसक्यो होला क्या, किनभने 12:30 भइसक्यो, लेट भइसक्यो क्या, लास्टै नै ढिलो भइसक्यो। मैले लास्टै ढिलो गरेँ। म मान्छे नै त्यस्तै छु कि, पहिला पहिला त फेरि टाइमिङ भनेपछि त एकदम टाइमिङ हुन्थ्यो मेरो, ट्याक्क भनेपछि ट्याक्क। पहिला पहिला स्कुल लाइफमा भनेको चाहिँ 10 बजे भनेपछि 10 बजे हुन्थ्यो मेरो। अहिले चाहिँ मेरो नेपाली टाइम भनिरहेको छ नि होइन, त्यस्तै भइरहेछ क्या। 10 बजे भन्यो 12 12:30 बजिहाल्छ। 11:30मा निस्किन्छु म केटा भनेको 12:30 भइसक्यो। त्यस्तो त अब हुन त छैन, अलिकति चाहिँ ढिलो भयो होला। हुन त अब त्यही हो, अब केटाकेटीहरू छैनन् हामी, अब यसो साथीहरू ग्यादरिङ हुन खोजेको हो, घुम्न भन्दा पनि ठुलो कुरो ग्यादरिङ होइन। अब बच्चा छैन, अब हामी अब ठुलो पनि के भन्नु आफूले आफूलाई होइन। जे होस् घुम्न जाने भन्ने मात्रै हो कि। अहिले त्यहाँ पुगेर एक डेढ घन्टा, धेरै एक डेढ घन्टा मात्रै त्यहाँ लरबर यताउता हेर्न थालेपछि अल्छी लाग्न थालिहाल्छ क्या। त्यस्तै हो, त्यही भएर हतार गरेर निस्किन नि हुन्न, आरामले जाने हो, आरामले यसो भिजिट गर्ने हो, हेर्ने हो, आउने हो होइन। टक्क अब साथी चाहिँ यहीँबाट निस्किने थियो, अब साथी आइपुगेन, यतैबाट लिन जानु पर्यो होइन। कहाँ आइपुगेछ मोरो 26। अब यहाँबाट एउटा साथीलाई पिकअप गरेर ऊ त्यहाँ आइपुग्दै रहेछ। ढिला भयो है, ढिला भयो है।
ठिकै छ।
ल ल ल बस ल। नेपाली टाइम यस्तै हो केटा।
1 बज्यो के पनि छ त्यहाँ। कहाँ जाने राजु गोदावरी?
बाइक पनि पुरै साफ हानेको नि त, त्यसै ढिलो हुन्छ मुला।
त्यही त सल्लाह गराउ। वाक् आफैले लगाएछ कि हाल्छ।
वाक सक लाएर पुसेको अनि चिप्लिँदैन त।
Oh my God.
तर यहाँ भित्रभित्र खात्राङ खुत्रुङ गरेर पो तनाव लाग्छ मलाई यार।
मैले भनेको ठाउँमा जान थालेको छ त सर्भिस गर्न।
गएकै छैन, सर्भिस गर्ने बेलै भएको छैन। त्यसपछि त्यहाँ अलिकति अल्टर भयो क्या मलाई, अलिक ठाउँ अलिकति अल्टर भयो क्या, अलिकति त्यहाँ जानु चाहिँ टाइम नै लाग्ने भयो।
त्यहाँ त्यो ठाउँ खतरा गरिदिन्छ बुढाले। सर।
तर अब बाइक पनि पुरानो पुरानै भइसक्यो, अलि सुरुमा जाँदा चाहिँ खर्चै हुन्छ होला तर 5-7 हजार चाहिँ। चेन स्पोकेट पनि गइहालेछ फेरि, ट्याक ट्याक हान्नु थालिसक्यो। भनेपछि केटोले गोदावरी जाने भन्यो।
मैले तिमीलाई फोन गरेको थिएँ हिजो, कहाँ जाने भनेको। तिमीले गाउँ आउँदाखेरि हामी लान्छौँ त, तिमी लैजाऊ न, काठमाडौँ आउँछु म तिमीलाई।
गाउँ जाँदा त्यसले लान्थ्यो अरे, कहाँ लान्थ्यो?
ए
त्यसै घरमा त हो नि जहिले होइन।
अनि कहाँ जानु भने मैले काठमाडौँको सबै भन्थेँ कि भ्यालीको, चन्द्रगिरी जाने कि फन पार्क जाने कि जू जा, होइन त्यही त जू जाने कि
के के भनिस् त? फन पार्क मतलब बच्चा हो र फन पार्क।
साँगा जाने कि
साँगा चाहिँ के खान जाने? साँगा चाहिँ के खान जाने?
खै मैले त्यहाँदेखि
साँगाको फन पार्क।
सबै भनिसकेँ होइन क्या त्यो अर्को। अनि मैले भने यतापट्टि शिवपुरी जाने हो कि भनेको, म उसलाई कहीँ होइन भन्छ यार। फेरि मैले त्यही चाहिँ भनिनँ मैले। अहिले हामी कहाँ हिँडेको र
मलाई चाहिँ अहिले यस्तो लाग्न थाल्यो कि अब घुम्न हामी स्वयम्भू, बौद्ध, पशुपति
कस्तो? बौद्ध स्वयम्भू पनि भने मैले।
सबै घुमियो होइन, मन्दिर एरियाहरू, मन्दिर टाइपको सबै सम्पदाहरू घुमियो होइन। तर हामी सङ्ग्रहालय त कहिले छिरेको छैन। सङ्ग्रहालय पनि छिरौँ, घुमाइ पनि अलिक नयाँ हुन्छ होइन।
सङ्ग्रहालय त म छिरेको यार,
छिर्न त म पनि छिरेको छु, तर काठमाडौँको त प्रायः छिरेको छैनौँ नि त।
राजदरबार।
अब त कहिले सङ्ग्रहालय नै नगएको जस्तो चाहिँ अब नभनौँ होइन, जानु चाहिँ गइरहेको छ, के कस्तो हुन्छ भन्ने कुरा थाहा छ, तर काठमाडौँको चाहिँ छिरेको छैन क्या। काठमाडौँको चाहिँ यसो अनि अवलोकन गरौँ भन्नु खोजेको क्या मैले।
कालीलाई फोन हान्नु पऱ्यो है।
अब धरहरा खुलेको थियो, धरहरा पनि जानु पाए हुन्थ्यो होइन।
धरहरा पनि गएन, मैले पनि चढेन,
ठिक छ, केही छैन। गोदावरी पनि अहिले नयाँ भएको छ, गएको छैन म पनि।
म पनि गएन गोदावरी होइन। काठमाडौँ बसेको त कहिले हो भन्नु
बच्चामा गएको एकचोटि, बच्चा जस्तै त हो नि, काठमाडौँ छिर्न बित्तिकै गएको थियो आन्टी अङ्कल।
म त गएकै छैन यार। काठमाडौँ लगभग दशक भयो यार, अहिलेसम्म गोदावरी गएको छैन यार।
म चाहिँ गएको थिएँ काठमाडौँ छिरेपछि लगभग आन्टीहरूले लगेर फ्यामिली नै गएको थियौँ हामी।
ए
तर त्यतिखेर चाहिँ मन्दिर गयो, अहिले पछि चाहिँ पार्क सार्क बनाएको रहेछ, त्यसपछि चाहिँ गएको छैन। तर मन्दिर मलाई त्यतिखेर भित्रको एउटा चाहिँ यस्तो दामी लाग्यो क्या होइन, पानी चाहिँ ट्याक्कै मन्दिरबाट निस्किँदो रहेछ, मूल
गोदावरीमा झर्ना पनि छ र, सानो सानो झर्ना पनि छ भन्दै थियो मलाई कालेले।
झर्ना होला सायद। अब त्यतिखेर मलाई गएको त्यति याद पनि छैन क्या मलाई फर्स्ट टाइम। अब यसरी काठमाडौँ चिनिसकेपछि गएको भए पो यहाँ यो छ यहाँ यो, त्यतिखेर सबै बिरानो गइयो, डुबुल्की मारियो पोखरीमा, कस्तो पानी थियो त्यो पनि डुङडुङ गनाउँथ्यो, मन्दिरको पानी हो चोखिनु पर्छ भनौँ, त्यही उसको जस्तो क्या। इन्डियामा के लाग्थ्यो अरे अस्ति महाकुम्भ हो, कुम्भ मेला हो, त्यस्तै पानी त फेरि त्यही हो बागमतीको जस्तै।
कुम्भ मेला।
ऊ यहाँ पशुपतिमा पनि त्यही त हो नि, बागमतीमा
आस्था एउटा,
चोख्नु पर्छ अरे बागमतीको पानी, त्यही हो त्यस्तै पानी त्यो नुहाए एउटा आस्था हो।
त्यो त आस्था त हो नि एउटा।
अब नुहाउनु त के नुहाउनु, त्यहाँ यसो चोखिनु पर्छ भनेर एक डुबुल्की चुर्लुप्प डुबेर फुत्त निस्केको जाडोमा, त्यो बिहान 5-6 बजे चुप्लुक्क डुबेर फुत्त निस्क्यो अनि मन्दिर छिरेको। तर मन्दिरभित्रको चाहिँ पानी मलाई सही लाग्यो क्या, ठ्याक्क त्यो मूर्तिबाट निस्किँदो रहेछ, त्यति ठुलो मूल क्या, सानो पनि होइन ठुलो मूल होइन, सेतो न सेतो दुध जस्तो यस्तो चोखो पानी नि, चिसो पनि यस्तो अमृत जस्तो क्या, आम्मामा। अनि त्यो पुरा
म त अनि सम्झेको ऊ पनि हो कि जस्तो लाग्यो क्या, सुन्दरी जल भनेको हो कि मैले सुन्दरी जल पनि सम्झेँ।
के सुन्दरी जल त यता भइहाल्यो, यही बाटो उता त हो नि पर त।
सुन्दरी जल त म बेसर गएको थियो थाहा तँलाई?
त्यहाँ झर्नासम्म पुगेको
फर्स्ट हो त्यही त हो नि, फर्स्ट काठमाडौँ आएको
थिएँ। त्यो सुन्दरी जल भयो, त्योभन्दा अझ माथि चाहिँ राम्रो हुन्थ्यो रहेछ नि, त्यो बेला गइएन मलाई नि के थाहा।
हामी त आधी बाटोबाट फर्केर आयो हामी त सबैले।
आधी बाटो भन्दा नि त्यो मेन त अब हामी नर्मली मान्छेहरू मेन त जाने भनेको त्यहीसम्म नै हो, त्यही झर्नासम्म हो। त्योभन्दा माथि गएपछि चाहिँ ऊ रहेछ क्या, ड्याम रहेछ क्या, ड्याम।
त्यो बिएसआरले एउटा कमेडी कुरा गरेको थियो त्यो तँलाई याद छ?
खै यादै छैन मलाई के भन्यो।
मलाई गाडीमा चढ्दाखेरि त्यतिखेर स्टुडेन्टलाई छुट दिँदो रहेछ नि त, 15 रुपियाँ थियो भने 10 रुपियाँ मात्रै दिँदो रहेछ नि त।
त्यो छुट थियो त्यतिखेर आइडी कार्ड।
अनि बिएसआरले भन्छ यिनीहरू पनि स्टुडेन्ट हो कि भन्छ, कार्ड देखाउनु न भनेको नि, हामी थाहा छैन तँलाई याद छैन होला, मलाई याद छ।
याद त छैन।
त्यस्तो भनेको कि
यिनीहरू पनि स्टुडेन्ट क्या क्या
स्टुडेन्ट भन्छ कार्ड देखाउनु भन्छ, हामीसँग कार्ड छैन, हामी भर्खर आएको थियो नि त गाउँबाट।
क्या प्रसङ्गमा भनेको नि, अब हुन त हो, उसले होइन स्टुडेन्ट हो भनिदियो।
हो नि हामी
मैले त कार्ड पनि बनाएको थिएन होला त्यतिखेर।
कार्डै थिएन, हामी कलेज जोइनै भएको थिएन त्यतिखेर, रिजल्ट आउट भएको थिएन कि सायद
रिजल्ट आउट भएको थिएन होइन, भएको थियो,
आउट भएको थिएन नि, हामी एसएलसी दिने बित्तिकै आएको, अनि आउट नभइकन आएको हो कि
आउट भएको थियो त्यो बेसी सरले होइन। खोइ कतिखेर आएको त अनि एकचोटि त अनि तर बेसी सर नै आउँदाखेरि मेरो सर्टिफिकेट लिएर आएको होइन त, बेसी सरले लिएर आइदियो हो।
त्यो त पछि हो नि। हामी आउँदाखेरि एसएलसी रिजल्ट नआइकन आएको नि, बिए सरले लिएर आएको नि, म त अनि पछि आएँ
त्यही टाइममा चाहिँ अनि गएको जस्तो लाग्छ। तर जे होस् कलेज जोइन भएको थिएन त्यतिखेर।
एसएलसी दिएर आएको, कलेज भएको थिएन कि
तर जे होस् जोइन चाहिँ भएको थिएन।
खै थाहा भएन त्यसो भए।
मेरो सर्टिफिकेट त बेसी सरले लिएर आइदियो हो। अनि त पनि आएको थिइस्।
त्यो त दोस्रो चोटिकोमा गएको हो क्या बिए सर। फर्स्टचोटि त म र बिए सर आएको, फोन गर्नु पऱ्यो है कालेलाई।
रेडी हुँदै गर भनेर पुग्ने बित्तिकै हिँडिहाल्नुपर्छ क्या, लेट भइसक्यो उसै त।
कहाँ कोटेश्वर बोला के अरे उसमा बोला तिरकुने
कहाँ छ अरे त्यो
बानेश्वर आएर सिभिल हस्पिटल छ।
सिभिल हस्पिटलतिर?
त्यतै जाउँला नि, त्यही त हो नि, त्यतैबाट जाउँला नि, त्यहीँ त हो नि।
हामी त्यता जाने
त्यो सिभिल भनेपछि त कति टाढा छ र?
भित्रभित्रबाट।
चोकैतिर भयो भने चाहिँ अब अलिकति उ नै हुन्छ।
कता हो छोटो? बाहिर निस्क न मुला, अनि हामी बाहिर हो त, तिम्रो रुम बाहिर। तिमी कहाँ हो? तिम्रो केही काम छ र अरू यो बाहेक भने? ए छैन भने त हामी आइपुग्नु लाग्यो क्या, यहाँ बानेश्वर आयो, पुरानो बानेश्वर आइपुग्नु लाग्यो। तिमी सिभिलको ठ्याक्कै सिभिलमै हो, सिभिलको अपोजिट हो। उतापट्टि ननिस्कन, सिभिलकै तिमी अपोजिट साइडमा आएर हामी फोन गर्छौँ कि। ए सिभिल हस्पिटलै ठ्याक्कै अगाडि आएर फोन गर्छौँ क्या, त्यसको अपोजिट साइड के। ल ल तिमी रेडी भएर बस।
के त्यो सिङ्गल छ अरे कि डबल छ अरे? त्यो सिङ्गल छ अरे कि डबल छ अरे?
सिङ्गल।
ए सिभिल भनेको सिभिल हस्पिटलतिर पो छ अरे त्यो अपोजिटमा। अस्ति त मलाई पछाडि भन्थ्यो त, अस्ति त मैले फोन गर्दाखेरि कता छस् है भनेको सिभिल मल पछाडि भन्थ्यो, सिभिल मल पछाडि भन्थ्यो।
सिभिल महल फोन गर्नुपर्छ, महल भनेको फेरि हस्पिटलै होला।
अनि सिभिल हस्पिटल र मल त अस्ति चाहिँ मलाई सिभिल मल पछाडि भन्थ्यो, हस्पिटल रहेछ भनेपछि त फेरि यता हो।
धेरै पछि आएर त
खोइ त अस्ति त यो सिसा सिसा सब फुटेको देखाएको थियो त, अहिले त सब फेरिसक्यो क्या।
जाउँ नि,
खोइ त कता हो?
आउँदैछ।
त्यो पछाडि पो छ? कहाँनिर कहाँ थियो त? ए ल यहाँबाट कहाँ थियो त यो? देखिनँ त मैले।
आन्दोलनमा छ अरे, अनि एकचोटि फोन गरिदिनु, रोक न
ओ त्यहाँ साइड लगा, साइड साइड लगा भनेको हिँड्यो फेरि सुई कि सुई।
फोनै उठाउँदैन कि। अस्ति मिठो होइन खतरा भयो, यो पनि हान्दैछ,
ए बाबा
कर्पूको कङ्ग्रेस पनि हान्दैन।
के छ, हात मिलाउनु नि पाएको छैन यार। हिँड्दा हिँड्दै भेटिहालेछ पछाडिबाट। म त अगाडि गेटमा पर्खेर बसिरह होला भनेको,
बेलुका एकछिन भेटेको तिमीलाई त हुँदैन,
उठाएन।
फोनै उठाएन। मेरोबाट गर्दा उठाउँछ।
यता भित्रबाट गयो भए हुन्थ्यो होला है, तर खुल्न त खुल्यो।
उता कुवाबाट माथिबाट गएको भन्थ्यो नि अघि, भइगयो त्यहीबाट हिँड्ने त।
तर ठिक छ, आज शनिबार खासै हुँदैन होला धेरै।
तिमीहरूको त्यहाँ पनि रहेछ त्यो हेड अफिस हो क्या?
यो भित्र छ अर्को ठुलो टिन, त्यही भित्रभित्र अझै ठुल्ठुलो छ। हेड अफिस हो क्या यहाँ चाहिँ भित्र।
मेन तोडेको भनेको चाहिँ कहाँको हो? मेन आगो लागेको भनेको कहाँको?
त्यही त आगो लागेको चाहिँ कुन बिल्डिङ रहेछ?
यतापट्टि हो क्या यतापट्टि?
त्यही तिन कुनेमा, तिन कुनेतिरको होला त्यो।
अन्नपूर्णको साइडको हो क्या?
त्यहाँ तिन कुनेतिरको हो, उतै साइडको हो त्यो, देखिएन अघि।
म त यतापट्टि पो होला भनेको, यता त होइन रहेछ त।
कोटेश्वर पनि धेरै पछि आइयो यार, तातो बाटोतिर धेरै पछि आइयो अब।
कालो आयो नि त, फेरि तोडेको उता
हाम्रो जाम परिहाल्छ नि अब। अब यो ओछ्याउँदै उठाउँदै हिँड्दै निस्किन्छ उता, कहाँ निस्किन्छ यार अब यार,
तर कुमारीहरू कस्तो दामी हुन्छ।
कहाँ निस्किने हो? छ बाटो।
त्यो अगाडि पुग्छ त्यहाँबाट
खै दिवेश कता गयो?
त्यो दिवस आयो नि त यार, सम्म गराउँथ्यो।
निस्किनु पो कहाँ निस्किने हो यार, यताबाट यताबाट निस्किन्छ? एकछिन एकछिन,
यिनीहरू फेरि यस्तो हुन्छ नि, सबैभन्दा काम नलाग्ने जात भनेको यिनीहरू नै हो।
कटिएन जस्तो छ, कटिँदैन जस्तो छ तिनीहरूलाई। ए जाउँ जाउँ निस्किन्छ होला यहाँबाट।
सायद त्यहाँनिर यिनीहरूको टोल नभएर छेत्री बाहुनहरू भएको भए यहाँ बाटो ठुलो बनिसक्थ्यो। यिनीहरूलाई केही गर्नु सक्दैन।
होइन यो नेवारहरूको लास्टै फेरि चाड पनि लास्टै धेरै क्या।
दाजुभाइमा त यत्रोसम्म त आफैले गर्छ।
ल झन् पो यहाँ त ठुलो।
तेरो एउटा कर्मचारी संस्कृति चाहिँ ठिक हुन्छ क्या, संस्कृति चाहिँ ठिक छ यिनीहरू। के राम्रो राम्रो यार।
मासतिर मासतिर
जीवनको
बाटै गाउँ, जहाँ चाहिँ सानो बाटो छ त्यहीँ जात्रा गरेछन् अनि कि